के तपाईँहरू पनि साइप्रस आउने सोचमा हुनुहुन्छ? साइप्रस आउने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ इन्टरभ्यूमा के के सोधेको थियो भन्ने कुरा चाहिँ म आज भन्छु है। इन्टरभ्यूहरू कस्तो हुन्छ हुन्छ नि, मलाई सोधेको प्रश्नहरूको मात्र भन्छु है। अब अरूलाई चाहिँ कस्तो सोध्नुभयो थाहा भएन, मलाई सोधेकोहरू चाहिँ म आज सर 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 भनिदिन्छु। मलाई चाहिँ इन्टरभ्यू मैले चाहिँ दुईचोटि दिएको हो, एउटा चाहिँ मेन पावरमा अनि एउटा चाहिँ जुन होटेल हुन्छ नि होटेलवालाहरूसँग लिएको हो। अनि तपाईँहरूको पनि सायद दुइटै इन्टरभ्यू हुनसक्छ है। अनि आज चाहिँ म के के सोध्यो भन्छ है त। फर्स्टमा चाहिँ मेरो बारेमा सोध्यो उनीहरूले होइन, म कहाँ बस्छु, के गर्थ्यो, कति वर्ष काम गर्यो, कहाँ बस्छु, यो यो काम गरेको, यो होटलमा यति वर्ष काम गरेँ, अनि हुन्छ नि अब मेरो चाहिँ यति एक्सपिरियन्स थियो, मेरो घरमा यतिजना हुनुहुन्छ, यस्तो सर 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 भन्दै थियो। अनि त्यसपछि उनीहरूले सेकेन्ड क्वेसन सोध्यो, तिमीलाई पकाउन चाहिँ के के आउँछ भन्यो होइन। अनि मलाई कन्टिनेन्टल, चाइनिज सबै इन्डियनहरू आउँछ भने। अनि उनीहरूले भन्यो मलाई चाहिँ तिमीलाई एउटा मनपर्ने एउटा खानाको नाम अनि त्यसको रेसिपी भन्न सक्छ भन्यो। सक्छ भने, तर उनीहरूले सोध्न चाहिँ सोधेन है। तर अनि मेन गरी सोधेको भने चाहिँ अलि डिफिकल्टली सोधेको भनेको चाहिँ जुन त्यो मदर ससहरू हुन्छ नि, अब बिचामेल भ्यालुतेहरू हुन्छ नि, तपाईँहरूलाई थाहा होला हो, त्यसको बारेमा चाहिँ धेरै सोधेको थियो है मलाई। अब हुन्छ नि पास्तामा अब भेजिटेबल भनौँ न टोमेटो ससहरू कसरी बनाउँछ यस्तो सोधिरहेको थियो। अनि रु भनेको के हो भनेर सोधेको थियो है। अनि अरू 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 यही मदर ससको बारेमा अलि धेरै सोध्यो। अनि त्यसपछि राइसहरू पकाउन आउँछ कि आउँदैन अरे होइन, राइस बोइल गर्न आउँछ कि आउँदैन यस्तो भनेर सोधेको थियो। अनि सलादहरूको बारेमा के कस्तो जानकारी छ भने, अनि मैले दुई तिनवटा सिजर सलाद अनि ग्रिक सलाद अनि त्यसपछि अर्को सिजर ग्रिक अनि मैले एउटा कुन भन्यो ए रसियन सलादहरू यिनीहरूको नाम भनिदिएको थियो। तपाईँहरूले नि यिनीहरू भन्न सक्नुहुन्छ। अनि कटिङको बारेमा के के थाहा छ भनेको थियो, कटिङहरू। अनि त्यही हो केटा हो। अनि इन्टरभ्यूमा सोध्ने क्वेसन भनेको चाहिँ मलाई चाहिँ तिनीहरू सोधेको थियो। अनि स्यालेरीको तिमीले स्यालेरी चाहिँ कति एक्सपेक्ट गरेछ भन्थ्यो, मैले त अलिकति बढी नै भनेँ भन्न चाहिँ होइन। अब तर त्यो दिन चाहिँ दिएन, यति हुन्छ भने म तिमीलाई सेलेक्ट गर्छु, नत्र हाम्रो नि सकिँदैन, खाना बस्न दिएर यतिको दिन्छौ भनेको थियो है इन्टरभ्यूमा। अनि अब हुन्छ भने ओके भन, अनि म तिम्रो एजेन्टसँग कुरा गर्छु भन्यो। अनि इन्टरभ्यू भएको भने चाहिँ त्यति हो। अनि मैले एउटा फिजिकल इन्टरभ्यू दिएको थियो। फिजिकल इन्टरभ्यूमा चाहिँ नाइस कडा सोधेको थियो कि, अब रोमानियाको गरे हो त्यो बेला चाहिँ मैले यस्तो कडा गरेको थियो कि होइन, कटिङहरू पुरै खत्रै फाइन हान्नु पर्ने है। कटिङ त आउँथ्यो आउन त, अब तै पनि हुन्छ नि इङ्ग्लिस पढ, इङ्ग्लिस पनि अब त्यति साह्रो कडा नै होइन नि त, उनीहरूले त जति सक्दो कडा सोध्ने क्या, लास्टै कडा सोध्यो क्या। रोमानियाको चाहिँ फिजिकल इन्टरभ्यू नै थियो, पहिला थ्योरी थियो, अनि त्यसपछि चाहिँ हुन्छ नि फिजिकली हुन्छ नि काटकुटहरूको सबै किचनमै गएर त्यस्तो दिएको थियो होइन। यस्तो झुकाइदियो कि होइन इन्टरभ्यू यस्तो झुकाइदियो म त भन्छ है। अब त्यहाँनिर हामी गयो भित्र होइन, नेपालीबाट त केही भन्न मिल्दैन। अब हामी थर्ड राउन्डमा पुगेको थियो हामी, अनि भित्र गयो होइन। भित्र गएपछि यताउता हेयरनेट खोजेको, अनि सेनिटाइजरहरू हुन्छ नि अब ग्लोभ्सहरू खोजेको है, खोजेको त्यहाँ थिएन। अनि सोधेको ग्लोभ्सहरू छैन भन्यो होइन, एकचोटि छैन भन्यो कि तिनीहरूले ग्लोभ्सहरू छैन के गर्छौ भने होइन। अब के गर्नु, ग्लोभ्स नभएपछि त्यत्तिकै काट्छु भनेको होइन, त्यत्तिकै काटेपछि ल त्यहाँनिर फेल भइदिएर के मिस्टेक भयो भन न। अब ग्लोभ्सहरू नभए पनि त्यहाँ टेबलतिर सेनिटाइजरहरू अनि साबुनहरू यताउता थियो, हात वास गरेर चाहिँ राम्रोसँग वास गरेर, हेयरनेट नभए टोपीहरू हुन्छ नि साइडतिर टोपीहरू हुनसक्छ, केही न केही हुन्छ क्या, तिमीहरूलाई जसरी हुन्छ झुकाउन खोज्छ है। अनि टोपीहरू जसरी नै नमागिकन अनि एप्रोनहरू लगाएर मात्र त्यो चाहिँ फिजिकल इन्टरभ्यू छ भने चाहिँ त्यो गर्नुपर्छ है। यस्तो स्क्याम हान्दैन नि केटा हो यार। अनि त्योभन्दा अगाडि मैले खासै त्यस्तो इन्टरभ्यू दिएको थिएन। अब अनि हेयरनेटहरू अब के भन्नु, अब इजी नै होला भन्न लागेन, लास्टमा फेल भएको है। फेल हुने कारण चाहिँ मेरो यो थियो, तपाईँहरूले यो गल्ती चाहिँ नगर्नु है, यो गल्ती गऱ्यो भने फेल हुन्छ। अब त्यतातिर कतै न कतै राखेको हुन्छ तपाईँहरूले, त्यही नै हो। अब रुहरू बनाउन सिक्नु पऱ्यो, भ्यालुतेहरू यिनीहरू ससहरू हुन्छ नि, एक्सपेन होल यिनीहरूको नामहरू टक्क थाहा हुनु पऱ्यो, बिचामेलहरू सबै हुन्छ नि, मदर ससको बारेमा भनौँ न। अनि मेन गरी एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ कि यहाँ यो होटेलमा आउनुभन्दा अगाडि मैले एउटा अर्को होटेलमा इन्टरभ्यू दिएको थियो होइन। उहाँ चाहिँ तिमी अब कुक हेल्पर पनि गर्नुपर्छ अनि नाइट रिसेप्सन हेर्नुपर्छ, स्यालेरी चाहिँ 900 दिन्छु होइन, अनि ब्रेक ड्युटी हुन्छ, तिमी अब बिहान ब्रेकफास्ट पनि हेर्नुपर्छ अनि दिनभरि त्यही 3-4 घन्टा 5-6 घन्टा ब्रेक लिएर अनि पछि फेरि काम गर्नुपर्छ हुन्छ भन्थ्यो होइन। मैले चाहिँ हुँदैन भनिदिएको मेन पावरलाई नभनिकन है। त्यस्तो छ भने चाहिँ तपाईँहरू पनि हुँदैन भनिदिनु है। बेलुका रातभरि नाइट ड्युटी रे होइन, अनि बिहान चाहिँ बिहान ब्रेकफास्ट पनि हेर्नुपर्ने रे। अनि ब्रेकफास्ट सिध्याएपछि ब्रेक जाने, अनि जुन अब बिजी हुने बेला हुन्छ नि, आलाकाटहरूको बिजी हुन्छ नि, अनि त्यो बेला आएर फेरि काम हान्नु पऱ्यो, अनि बेलुका रिसेप्सन पनि हेर्नु पऱ्यो क्या। त्यो त सकिन्न नि त सबै काम। तिनीहरूले चाहिँ त्यस्तो डिमान्डहरू राख्छ है, तपाईँहरूले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यति साह्रो पनि नगर, आफ्नो जे काम छ त्यही काम गर्ने हो है। हामी त किचन हेल्पर आयो भने किचन हेल्पर मात्र गर्ने हो नि, रिसेप्सन हेर्न गरेर त हुन्छ, वेटरको काम हामीले गरेर त भएन नि होइन। त्यही हो केटा हो, हामी तिमीहरूसँग एक्सपिरियन्स छ भने चाहिँ तिमीहरूले इन्टरभ्यू फेल गर्ने चान्स अलिक कमै हुन्छ है। उनीहरूले जति सक्दो घुमाएर क्वेसन सोध्न खोज्छ, तिमीहरूले मिलाएर नडराइकन एक्टिभ भएर एन्सरहरू देऊ, टक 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 ती सबै मिलाएर त्यसपछि पास हुन्छ। अब तिमीहरूको रोमानिया अरू देशहरूको जताको इन्टरभ्यू भए पनि मेरो यो भिडियो आएको छ भने चाहिँ तिमीहरूलाई काम लाग्छ। जुन जुन देश जाँदा पनि इन्टरभ्यू चाहिँ यही नै हो नि विदेश आउँदाखेरि, कटिङहरूको नामसामहरू यताउता यिनीहरू, अनि यहाँतिर किचनमा चलाउने भाँडाहरूको हुन्छ नि त्यसको बारेमा थाहा छ थाहा छैन भन्न, मेसिनहरूको बारेमा, ब्लेन्डरहरूको बारेमा यस्तो हल्का सोध्छ है। मेन गरी सोध्ने भनेको कुराहरू चाहिँ त्यति नै हो, अरू खासै सोध्दैन। अनि मेन गरी भनेको चाहिँ तिमीहरूलाई झुकाउँछ भनेको चाहिँ अब 8 घन्टा कति घन्टा काम गर्नु सक्छु भन्दा त्यो 5-6 घन्टा 7-8 घन्टा गर्छु भन्दा पनि अलिकति बढी भन्नुपर्ने रहेछ। अब उनीहरूले चाहिँ ओभर टाइम दिने सोचले पनि तिमीहरूलाई विदेश बोलाएको हुनसक्छ। अब ड्युटी आवरभन्दा बढी चाहिँ गर्नु भएन होइन, तिम्रो 8 घन्टा त 8 घन्टा गर्नुपर्छ। अब त्यो पनि परिहाल्यो भने गर्न सक्छु भनिदियो भने पनि भयो। यस्तै हो केटा हो। अब इन्टरभ्यूमा सोधे चाहिँ मलाई त्यति नै हो, अरू भनेको आफ्नै बारेमा सोध्यो अलिक धेरै चाहिँ। अनि त्यस्तो त्यस्तो छ गाइज। फुल भिडियो टक्क हेरेर टक्क पास भएर केटा हो सबजना।